अब सभापति को बन्ने भन्ने जुन विषय पनि चर्चामा छ।
हाल्नु भएको छ।
चर्चा छ, नेतृत्व परिवर्तनको चर्चा छ।
सभापति सुन्नुहोस्, यो नेतृत्व परिवर्तनको कुरा नि यो पार्टीको आफ्नो विधान छ, विधि छ।
हजुर,
त्यो हिसाबले अहिले यहाँ बाहिर चर्चामा आएको विशेष अधिवेशन, नियमित अधिवेशन यस्तै यस्तै कुरा छ होइन, तपाईँले सुन्नुभयो। त्यहीभित्र को लिडरसिप भन्ने कुरा होला। अब पार्टीको चलन अनुसार सभापतिज्यूले ल अरू कसैले गर भन्ने बेलामा कार्यवाहक सभापति दिने चलन हुन्छ। त्यो कार्यवाहक सभापति सायद अब दिने विषयमा उहाँ क्लियर हुनुभएको छ जस्तो हामीले बुझ्छौँ बाहिरबाट हेर्दाखेरि। साथीहरू मिलेर गर्नुहोस्, उहाँहरूले भन्नुभएको छ।
युवा पुस्तालाई चाहिँ के छ,
यो
यहाँ सुन्नुहोस् ल,
स्वीकार्नुहुन्छ कि हुँदैन?
विशेष महाधिवेशन भए पनि नियमित भए नि तत्काल हुनु पर्यो, नेतृत्व हस्तान्तरण पुस्तान्तरण भन्ने आवाज बलियो छ पार्टीमा।
सुन्नुहोस् अब सुन्नुहोस्, युवा पुस्ता भन्ने आफू मात्र युवा हुने मलाई भन्नुहुन्छ भने म मेरो जिल्लामा 29 वर्षको ठिटोलाई प्रदेश सभाको टिकट दिएर चुनाव जिताएर आएको मान्छे हुँ। अब यहाँ महिलाका कुरा आउँछ। यो प्रदेशभरिमा दुईटा महिलाले चुनाव जित्नु भएको छ, त्यो मध्येमा एउटा महिला सिन्धुपाल्चोकबाट जिताएर ल्याएको छौँ हामीले है।
हजुर,
मलाई त महिला र युवाको कुरा सोध्नै परेन। अब मैले भन्न पर्ने कुरा चाहिँ के हो भने युवाको कुरा गर्ने अनि पुस्तान्तरणको कुरा गर्ने अनि त्यसपछि विशेष महाधिवेशन भन्ने।
मोबाइल।
अब हाम्रो विधानले विशेष महाधिवेशन भएको खण्डमा केन्द्रीय कार्य समितिको मात्रै पदाधिकारी र केन्द्रीय सदस्यको चुनाव हुन्छ, त्यो पनि 14औं महाधिवेशनबाट निर्वाचित महाधिवेशन प्रतिनिधिहरूले मात्रै चुन्न पाइन्छ। भनेपछि विशेष महाधिवेशन नयाँ पुस्ताको लागि छ कि छैन? छैन। र यो प्रजातान्त्रिक पनि छैन। किन छैन भन्दाखेरि अब अहिले जेनजी पुस्ताको कुरा पनि धेरै उठिरहेको बेलामा तपाईँले युवा भनिहाल्नुभयो। वडादेखि काङ्ग्रेसको विधानले वडादेखि चुनाव भएर वडा अधिवेशन, पालिका, प्रदेश, क्षेत्र, जिल्ला, फेरि प्रदेश, 7वटा मध्येको प्रदेश अनि केन्द्रीय अधिवेशन हुँदाखेरि सबैले चुनावमा भाग लिन पाउँछन्। 4 वर्ष अगाडि उमेर नपुगेकाहरूले पनि अहिले उमेर पुगेर भाग लिन पाउँछ। मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पार्टीले निर्णय के गर्छ त्यो आफ्नो ठाउँमा छ। मलाई भन्नुहुन्छ भने सुन्नुहोस्,
सभापति नै दोहोरिनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
सभापति त चुनावै लड्नुहुन्न नि। अब उहाँले भनिरहनु भएको छ बारम्बार म चुनाव लड्दिनँ, विधानले पनि दिँदैन भनेर उहाँ भनि नै रहनु भएको छ भने सभापतिजीलाई हत्या गर्ने हिसाबले खुकुरी गर्दनमा हानेर भक्लक्क मार्छु भनेर चाहिँ लागेर चाहिँ हस्पिटलमा सुतिरहेको बेला धेरै कुरा गरेर बकवास गरेर फाइदा छैन। कुरा के हो भने नियमित महाधिवेशनको प्रक्रियामा जानुपर्छ। अझ म तपाईँलाई प्रष्ट भाषामा भन्ने हो भने नियमित महाधिवेशन गर्नका लागि जो जो पदाधिकारी अहिले विशेष महाधिवेशन भनेर कराइरहनु भएको छ उहाँहरू मध्येकै एकजनालाई क्रियाशील सदस्य छानबिन, व्यवस्थापन र अधिवेशनमा जानका लागि तयारी गर्ने प्रक्रियाको उहाँलाई जिम्मेवारीपूर्ण ढङ्गबाट संयोजक बनाएको छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामी नियमित महाधिवेशन चाँडोभन्दा चाँडो गर्नुपर्छ। त त्यसको लागि काङ्ग्रेसको क्रियाशील सदस्यताको विवाद समेत पनि अहिले जिल्ला जिल्लामा टुङ्गिएको छैन। त्यसलाई जुन टुङ्ग्याएर अब अहिले भएकाले गर्न सक्नु भएन, उहाँहरू समेत मिलेर अलिकता ठुलो त्यो कमिटी बन्नुपर्छ। बनेर चाँडोभन्दा चाँडो सकिन्छ यही मङ्सिरमा नियमित महाधिवेशनमा जाउँ। सक्दैन भनेदेखि कति महिना थप्नु पर्ने थपौँ, तर नयाँ पुस्तालाई, नयाँ पिँढीलाई, युवालाई सबैलाई समेटेर अधिवेशन गरेर तलदेखि वडादेखि केन्द्रसम्मको नेतृत्व छान्नुपर्छ। यो आफूलाई लागेको जिम्मेवारी पुरा गर्न नसक्ने, नियमित महाधिवेशन गर्नका लागि क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्ग्याउने, अहिलेसम्म जिल्ला जिल्लाको विवाद यथावत राख्ने अनि त्यहाँबाट जम्प गरेर विशेष महाधिवेशन भएर हुन्छ। यो विशेष महाधिवेशनले दुईटा कुरा गलत हुन्छ। एउटा, नयाँ पुस्ताले भाग लिन पाउँदैन। दोस्रो, आफ्नो अकर्मण्यतालाई छोपछाप गरेर यो नेतृत्वको लागि जम्प गरेर हिँड्न पाइन्छ कि भनेर जुन खेल्न खोज्ने हो त्यो प्रवृत्तिको विकास हुन्छ।
कसले हो जिम्मेवारी पुरा गर्न नसके, नामै भनिदिनु न।
मैले भनिहालेँ नि, महामन्त्रीजीहरू मध्येमा एकजनाले पाउनु भएको छ त्यो जिम्मेवारी। सबभन्दा बढी कराएर विशेष महाधिवेशन भन्ने उहाँ हो। तपाईँहरू किन भूत खोताल्नुहुन्छ भन्नु न।
नेतृत्व नै उहाँलाई दिने भनेर भन्ने पनि चर्चा छ कि अहिले।
सुन्नुहोस्, संसारमा नेतृत्व ला भएर खल्तीमा कसैले हाल्दैन। तपाईँलाई तपाईँको अफिसको कार्यकारी सबभन्दा ठुलो सुन्नुहोस् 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 सुन्नुहोस्, नेपाली काङ्ग्रेसका तलदेखिका कार्यकर्ताहरूले चुनेर पठाएका महाधिवेशन प्रतिनिधि जसलाई बढी भोट हाल्छ उयो।
भनेपछि गगन थापा हो नि त त्यसो भने अबको सभापति?